हजुरले यो एडभान्स पढेपछि के भन्नु भएको थियो नि?
एडभान्स पढेपछि त तिमीले पढाउन सकिहाल्छौ नि भने। आज पाइथन लिस्ट हेरौँ ल। So Python list define गर्नको लागि चाहिँ एउटा भेरिएबल लेखिन्छ यसरी, ओपन विथ स्क्वायर ब्राकेट हैन, अनि एउटा डेटा कमा अर्को डेटा कमा अर्को डेटा। यो डेटामा किन डबल कोट छ यहाँ?
हजुर, किनकि यो स्ट्रिङ हो।
यो डेटामा के हो?
String.
List are used to store multiple items in single variable. लिस्टले के गर्छ?
मल्टिपल आइटम्सलाई एउटा सिङ्गल भेरिएबलमा स्टोर गर्न गर्छ।
मानौँ FRUIT fruit 1 is equals to apple, fruit 2 is equals to banana, fruit 3 equals to orange, cherry, grape छ भने हैन। सो यसरी फरक फरक
सर, 1 2 3 अनि एकैचोटि 14
जे लेख्न नि पाइयो नि। यसरी फरक फरक भेरिएबलमा डेटालाई स्टोर गर्नभन्दा हामीले के गर्न पाइन्छ त?
पाइयो।
एउटा FRUITS fruits भन्ने भेरिएबल बनाउने हैन, अनि त्यसमा चाहिँ के गर्ने,
त्यसलाई कमेन्ट हानिदिने अनि
यसरी चाहिँ स्टोर गर्न पाइयो। ठिक छ।
हजुर।
List are one of four built in data types in Python used to store collection of data. यसले चाहिँ केलाई स्टोर गर्छ?
यो के लिस्ट चाहिँ स्ट्रिङको मात्र हुन्छ कि इन्टिजरको र फ्लोटको पनि हुन्छ?
सबैको हुन्छ,
बुलियनको पनि? सर, बुलियनको पनि लिस्ट हुन्छ?
सबै मिक्स हुन्छ कि, मिक्स हुन पाउँछ कि यसरी। देख्यौ, मल्टिपल आइटमहरू यसरी स्टोर हुन पाउँछ कि।
हजुर। प्रिटियर।
ठिक छ।
हजुर।
यसरी चाहिँ कलेक्सन अफ आइटम। लिस्टलाई डिफाइन गर्नको लागि यसरी एउटा variable open with square bracket हैन, यसरी चाहिँ लिस्टलाई गर्न पाइयो।
हजुर।
अब यसलाई प्रिन्ट गर्नुपर्ने छ भने प्रिन्ट लिस्ट गऱ्यो भने के हुन्छ, यो इच लिस्टहरू चाहिँ प्रिन्ट भइदिन्छ यसरी।
पुरै आउँछ। हजुर। हजुर, भयो।
ल, लिस्ट आइटमलाई कसरी गेट गर्ने त भन्न खोजेको? तिमीलाई चाहिँ नि एप्पल चाहियो भने कसरी गेट गर्ने थाहा छ? प्रिन्ट लिस्टको जिरो आइटम भन्न खोजेको यो के हो रे?
जिरो आइटम सर, अनि यो त वान आइटम भएन त?
होइन, यसको इन्डेक्सिङ भन्ने हुन्छ। यसको इन्डेक्सिङ चाहिँ जिरोबाट सुरु हुन्छ। कतिबाट?
जिरोबाट।
जिरो। यसको इन्डेक्स कति हुन्छ?
जिरो।
यसको 1, यसको 2, यसको 3 हुन्छ। लिस्ट अफ जिरो भनेको एप्पल आयो।
हजुर।
यदि लिस्ट अफ 1 भयो भने कति आउँछ?
25।
इन्डेक्सिङ कतिबाट सुरु हुन्छ? 0। List item are ordered, they are order, यिनीहरूको अर्डर हुन्छ। त्यही भएर 0 1 2 3 4 भनेको अर्डर भयो। चेन्जेबल, यसलाई हामीले चेन्ज पनि गर्न मिल्छ अनि डुप्लिकेट भ्यालु पनि अलाउ गर्छ यसले। ए एप्पल देख्यो, डुप्लिकेट भ्यालु छ कि छैन?
फेरि एप्पलको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 भयो अब जिरोबाट।
होइन, 0 1 2 3 4 5 6 7 8 9 10 भयो नि। जिरोबाट सुरु क्या। यो चाहिँ जिरो इन्डेक्समा छ, यो चाहिँ 10 इन्डेक्समा छ।
हजुर। 10 भयो।
भयो।
हजुर।
When we say list are order, it means that the item have a defined order and the order will not change. Okay. If you add new item to the list, a new item will be placed at the end of the list.
यदि मैले नयाँ आइटमलाई राख्नु छ भने के गर्नुपर्छ थाहा छ?
के गर्नुपर्छ?
लिस्ट डट एपेन्ड ओरेन्ज। मैले के गरेँ थाहा छ? एपेन्डले के गर्छ? लास्टमा गएर डेटालाई एड गरिदिन्छ। मैले के गरेँ, यो एक्जिस्टिङ लिस्टमा चाहिँ के गरेँ, मैले एक्जिस्टिङ लिस्टमा चाहिँ अर्को डेटा एड गरिदिएँ, त्यो भनेको ओरेन्ज भयो।
हजुर।
यदि मैले प्रिन्ट लिस्ट गरेँ भने यहाँनिर हेर, हो एपेन्ड एउटा फङ्सन हो जसले के गर्छ, के आइटमलाई, लिस्टको आइटमलाई लास्टमा एड गर्ने काम गर्छ।
सर एपेन्ड एउटा फङ्सन हो। हजुर।
यहाँ के आयो, यहाँ ओरेन्ज आयो।
हजुर।
के गर्यो एपेन्डले?
एपेन्डले त्यहाँ त्यो लिस्टमा ओरेन्जलाई एड गर्यो।
लिस्टको लेन्थ क्यालकुलेट गर्नु पर्यो। के गर्नु पर्यो?
सर लेन
लेन्थको भित्र लिस्ट राखेपछि कतिवटा छ आइटम?
लिस्ट 11।
13वटा छ। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ होइन?
अनि लिस्ट एपेन्ड अरेन्ज भयो नि त।
अनि यो एपेन्ड गरेपछि कतिवटा भयो?
13।
13वटा भयो। यहाँनिर एपेन्ड गरेको लाइन पछि यहाँनिर लिस्टलाई प्रिन्ट गरेँ नि त, त्यही भएर। यदि मैले यसलाई कमेन्ट हानिदिएँ भने के कतिवटा हुन्छ आइटम?
आइटम।
12।
हजुर।
यो त एड भएन नि त,
हजुर।
होइन?
हजुर।
ओके, अब लिस्ट स्ट्रिङको लिस्ट पनि हुनसक्छ, हुन पायो, इन्टिजरको लिस्ट पनि हुन पायो र बुलियनको लिस्ट पनि हुन पायो।
हजुर। सर भेरिएबलको लिस्ट नै हुन पायो।
भेरिएबलको पायो
जस्तो कि अनि कसरी गर्ने त, पहिला डिफाइन गरेर गर्ने।
होइन। Name 1 is equals to Vishal, name 2 is equals to Sita होइन, नेम इक्वल्स टु, यो नेम 1ले केलाई रिफ्लेक्ट गरेको छ?
सर अलि हामीले नम्बर हाल्यौँ भने नि त्यही आउँछ।
नम्बर हाल्यौँ भने भन्नाले
जस्तो कि त्यही नम्बर 1 इक्वल्स टु 2।
अब यो चाहिँ यस्तो कस्तो भएको छ भन्दाखेरि नेम इक्वल्स टु सीता र विशाल भन्ने भयो कि इन्टरनल यस्तो भेरिएबलको भ्यालु जति छ त्यतिलाई चाहिँ डिफाइन गर्ने भयो कि भयो।
सर इजी नै रहेछ लिस्ट। हजुर। Access list, item change list, add list.
ल अब यता हेर, मैले चाहिँ यहाँनिर एउटा इन्टिजर भनेर गरेँ, प्रिन्ट यसको टाइप अफ इन्टिजर गरेँ भने के आउँछ हेर,
हजुर। हजुर।
के हो यो क्लास लिस्ट, के भयो यो, के हो यो इन्टिजर भन्ने लिस्ट त हो नि, यो लिस्ट होइन त, यो भेरिएबलले केलाई होल्ड गरे
टाइप लिस्टमा तर त्यो। लिस्टलाई।
बुझ्यो?
हजुर। हजुर।
यो भयो। लिस्ट बनाउने अर्को तरिका पनि छ, लिस्ट कन्स्ट्रक्टर भन्ने। कसरी भन्दाखेरि this list is equals to list होइन, त्यहाँभित्र यो अब यो के भयो, यो लिस्ट भन्ने फङ्सनभित्र यदि मैले मेरो यसलाई पास गरेँ भने के भयो, यो पनि एउटा लिस्ट बनायो, बुझ्यो?
हजुर।
यसलाई भन्छ लिस्ट कन्स्ट्रक्टर। यसरी हामीले लिस्टलाई डिफाइन गर्न पायो। लिस्ट भनेको एउटा पाइथनको कलेक्सन एरे हो। लिस्ट जस्तै अरू टपल, सेट
सर भनेको हामीले के एउटा भेरिएबलको भित्र त्यो लिस्टलाई हाल्यौँ।
होइन, एउटा यो भेरिएबल भयो लिस्ट भन्ने फङ्सनले, अनि यो एज अ प्यारामिटर लियो अनि यसलाई चाहिँ लिस्टमा कन्भर्ट गर्यो कि।
हजुर। हजुर।
तर हामीले यसरी नै गर्दा हुन्छ, ठिक छ।
हजुर।
लिस्ट भनेको पाइथनको कलेक्सन एरे भयो होइन, एरे भनेको कलेक्सन अफ डेटा।
हजुर।
ओके, अब लिस्ट पछि अर्को टपल पनि छ। List is a collection which is ordered, changeable and allow duplicate members.
त्यसै गरी टपल छ, tuple is a collection which is order and unchangeable, other duplicates member, होइन? Set is a collection which is unordered, unchangeable and unindexed, no duplicate members, होइन? Dictionary is a
त्यो सेट त हामीले म्याथमा पनि पढेको छौँ, सिक्सको फर्स्ट च्याप्टर।
सेट भनेको त अर्कै भयो क्या। अनि यो चाहिँ कलेक्सन एरे हो। Dictionary is a collection which is order and unchangeable, no duplicate members, होइन? सो लिस्ट भनेको चाहिँ कलेक्सन अफ आइटम हो। यसमा चाहिँ डुप्लिकेट भ्यालुजहरू पनि अलाउ हुन्छ र यो अर्डर हुन्छ, यसको एउटा आफ्नै अर्डर छ, ठिक छ?
हजुर।
अब एक्सेस गर्न सिकौँ।
सर, त्यो एक्सेस भने
लिस्ट आइटम मानौँ, अब म यहाँनिर कपी गरिदिएँ है त, भर्खर नै सिकाइसकेँ। मलाई बनाना मात्र चाहियो भने मैले के गर्छु,
त्यही त्यो जिरो
कति कति राख्छु त्यहाँ?
वान हाल्नुहुन्छ।
के मैले बनानालाई गेट गरेँ,
हजुर।
आयो बनाना।
हजुर।
अब नेगेटिभ इन्डेक्सिङ, मलाई नेगेटिभ इन्डेक्सिङ पनि मैले गर्न पाउँछु। प्रिन्ट -1 गर्दा के आउँछ होला आउटपुट?
-1, -1 भनेको त जिरो होला नि सायद।
नेगेटिभ इन्डेक्सिङ के, नेगेटिभ इन्डेक्सिङ चेरी -1 गर्दा यो आउँछ, -2 गर्दा यो आउँछ, -3 गर्दा यो आउँछ।
ए, भनेको चेन्ज भयो, अब चेन्ज -1 भयो भनेको अब।
-1 नेगेटिभ इन्डेक्सिङ के चेन्ज भएको होइन कि, यदि चेरीलाई यदि हामीले -1 गऱ्यौँ भने लास्टको आउँछ कि, बुझ्यो?
हजुर। हजुर।
-2 गऱ्यो भने कति आउँछ?
-2 गऱ्यो भने बनाना,
-3 गऱ्यो भने
-3 गऱ्यो भने एप्पल,
ठिक छ। अब मैले यहाँनिर अझै अलिकति डेटा थप्छु है त, ठिक छ। अब -1 मा आउटपुट के आउँछ?
-1को आउटपुट म्याङ्गो।
हो, गुड। अब मलाई चाहिँ के गर्नु पऱ्यो भने रेन्ज अफ इन्डेक्सिङ भनेको मलाई यतिदेखि यतिसम्म चाहियो भन्न खोजेको। प्रिन्ट 2देखि 5 भनेको 2 0 इन्डेक्स 1 इन्डेक्स 2, चेरीदेखि 3 4 अनि 5 मेलनसम्म आउनुपर्ने होइन,
हजुर।
तर एक स्टेप अगाडि आउँछ। लास्टको भ्यालु चाहिँ एक्सक्लुडेबल हुन्छ। कतिसम्म आउँछ यो?
सर, यो फर लुप जस्तै हो, एक स्टेप अगाडि आउँछ।
होइन, एक स्टेप अगाडि फर लुप जस्तो नै भयो भनौँ न, तर त्यहाँनिर एक स्टेप अगाडि यहाँ 5 हुँदै गर्दाखेरि 0 1 2 3 4 5
तर हामीले के त्यो कलरमा चाहिँ हाल्ने हो कि अब हामीले त्यहाँ कमा राख्यौँ भने के हुन्छ?
हुँदैन, हुँदैन, कलन नै राख्नुपर्छ, सिन्ट्याक्स हो यो। स्लाइसिङ गरेको यतिदेखि यतिसम्म निकालेको, चेरीदेखि किवीसम्म निकाल्नु छ भने यसरी गर्नु पर्यो। भनेको लास्टको भ्यालु चाहिँ के हुन्छ? एक्सक्लुडेबल हुन्छ। के हुन्छ?
एक्सक्लुडेबल।
यसले के दिन्छ होला? यहाँ अगाडिपट्टि केही पनि छैन भने 0देखि सुरु हुन्छ। कतिदेखि?
जिरोदेखि।
0 1 2 3 4 किवीसम्म आउँछ भन्ने सोचिन्छ, तर कतिसम्म आउँछ?
ओरेन्जसम्म।
ओरेन्जसम्म मात्र आउँछ। अब 2 पछाडि गऱ्यो भने के हुन्छ होला? यो डट यो कलन लगाएपछि
टूबाट सुरु हुन्छ।
0 1 2 कहाँसम्म जान्छ?
यो म्याङ्गोसम्म, किनकि त्यहाँ केही छैन नि त।
ठिक छ।
हजुर।
By leaving out of the value, okay. So यसरी चाहिँ हामीले नेगेटिभ इन्डेक्सिङ पनि गर्न पाइयो। -4देखि -1सम्म भने के होला त? -4 भने 1 2 3 4, ओरेन्जदेखि -1 भनेको मेलनसम्म, ओरेन्जदेखि मेलनसम्म।
भनेको है।
-4 भनेको ओरेन्ज भयो, -1 भनेको मेलन भयो,
हजुर। हजुर।
हो।
हजुर।
तर -1 भनेको त यो हो म्याङ्गो, किन यो मेलनसम्म मात्र आयो?
सर, किनकि त्यो त्यहाँ -1 हुन्छ भने त्यो जिरो हुँदैन।
-2 हुन्छ नि।
हजुर।
-1 भन्दा एक स्टेप कम भनेको कति हो?
-2।
यसरी के गर्नु पाइयो हामीले? डेटा लिन पाइयो हो। यदि आइटम एक्जिस्ट छ कि छैन, if apple in the list check गरेको, यदि एप्पल चाहिँ यो लिस्टमा छ भने चाहिँ, यदि if apple in the list, apple छ यो लिस्टमा
हजुर। छ।
भनेपछि यो के भन्छ? यो पुरै कन्डिसन
ट्रु हो।
ट्रु भएपछि के आउने भयो?
त्यो तलको स्टेटमेन्ट रन भयो।
यस। यदि मैले यहाँनिर एउटा ई थपिदिएँ भने एपिपिएलई छ
छैन।
भनेपछि के आउँछ?
एरर।
एरर त आउँदैन, केही नै प्रिन्ट हुँदैन, आउटपुटै आउँदैन, ठिक छ।
हजुर।
अब हामी चेन्ज गर्न ट्राई गरौँ।
चेन्ज गर्नु त एपेन्ड गरे होइन र?
चेन्ज भने त एड गर्नलाई हो। चेन्ज गर्नलाई के गर्नु पर्यो थाहा छ? This list of जिरोमा चाहिँ मैले के राखौँ?
किवी।
एउटा फ्रुटको नाम
सर भन्छ हजुरले जिरोमा एप्पलको साइड किवी राख्नुभयो।
है
सर हामीले त स्पेस राख्यो भने स्पेस।
मलाई भन न के राख्ने, एउटा फ्रुटको नाम भन न, न्यू फ्रुटको।
वाटरमेलन।
मैले एप्पलको ठाउँमा के राखेँ? वाटरमेलन।
वाटरमेलन।
अब मैले लिस्ट प्रिन्ट गर्दाखेरि यहाँनिर के आउँछ यसको ठाउँमा?
सर माथिकोलाई कमेन्ट गर्नु।
कमेन्ट त किन गर्ने नि, यो लिस्टै कमेन्ट भएपछि त this list of जिरोमा उहाँले वाटरमेलन राखेँ हो नि त,
ए भने मैले हजुर किल टर्मिनललाई किल गर्नु भने ल अब गर्नु।
के आयो?
Watermelon, banana, cherry, orange, kiwi, melon, mango.
Change the range of value, range of भ्यालुलाई चाहिँ चेन्ज गर्नु पर्यो। 1देखि 3, 0 1 2 3 भनेको यहाँसम्म। बनाना र चेरीको ठाउँमा के राख्ने?
बनाना चेरीको ठाउँमा ग्रेप। वाटरमेलन र
बनाना, वाटरमेलन र ग्रेप। ल हेर यहाँ एप्पल, बनाना, चेरी, ए प्रिन्टै गरेँ।
हजुर।
ल हेर माथिपट्टिकोमा के छ? एप्पल, बनाना, चेरी छ, तर तलपट्टिकोमा के आइरहेछ?
Apple, watermelon, grape, orange, kiwi, mango.
Watermelon, apple, watermelon, grape आयो।
हजुर। Apple, watermelon, grape, orange, kiwi, melon, mango.
अनि
Sir 1 2 3 भनेको 1 2 2 है। 1 2 3 भनेको 1 2।
1 2 2, 1 2 3 भनेको 1देखि 2सम्म जाने चाहिँ 1देखि 2सम्म, तर लेखिँदा चाहिँ कति लेखिन्छ?
यस्तो चाहिँ किन भएको यो कि जस्तै अब टूको टू नै गरोस् न, किन थ्री भनेको टू भयो?
ए लास्टको इन्डेक्सलाई चाहिँ रिप्लेस गरेको कि एक स्टेप अगाडिसम्म आउँछ भनेर भन्न खोजेको।
भनेको डेभलपरले किन यसरी बनायो होला?
पक्कै पनि हामी लेन्थ -1 भएको होला कि, लेन्थसम्म हुन्छ नि त।
ए हजुर।
यसरी भयो होइन।
हजुर।
अब इन्सर्ट गर्नु पर्यो डेटालाई। अब के भनेको थाहा छ? 2 इन्डेक्समा वाटरमेलन लगेर राख्थेँ भनेको के भनेको?
त्यो नेक्स्टमा वाटरमेलन राख्दै।
आउटपुट हेर आयो 0 1 2। तर यहाँनिर के भयो?
हजुर।
इन्सर्ट गर्दाखेरि बिचमा लगेर घुसाएको, अनि चेरी चाहिँ के भयो? अर्को इन्डेक्समा सिफ्ट भयो चेरी, बुझ्यो? यहाँ लगेर घुसाएको मात्र के चेन्ज
सर सिन्टेक्स चाहिँ this list dot insert अनि ब्राकेट अनि टु स्ल्यास वाटरमेलन।
कहाँ कति इन्डेक्समा लगेर घुसाउने अनि के घुसाउने भन्ने कुरा राख्नु पर्यो, बुझ्यो?
हजुर।
अब एड गर्नु पर्यो। एड गर्ने त भर्खर सिकिसक्यो, एपेन्ड गर्ने भन्न खोजेको।
हजुर।
एपेन्डले कहाँ कहाँ लगेर गर्छ?
एपेन्डिक्समा सर चेन्ज गर्ने मैले एकचोटि भुलेँ देखाउनु त त्यो।
चेन्ज गर्ने भनेको यसरी यो इन्डेक्समा यो लगेर राख्ने भन्ने, अनि इन्सर्ट भनेको चाहिँ यो इन्डेक्समा यो छिराउने भन्ने। यसले चाहिँ भ्यालु चेन्ज गर्दैन, भ्यालुलाई सिफ्ट मात्र गरिदिन्छ।
This list अनि जिरोमा इक्वल्स टु वाटरमेलन प्र्याक्टिस गरेँ।
भयो।
हजुर।
अब एड गर्नु पऱ्यो भने This list dot append watermelon लास्टमा एड हुन्छ। प्रिन्ट
भइहाल्यो सर। अनि एपेन्डमा चाहिँ जहाँ लर नि हालिदिन्छ यसले।
एपेन्डमा जहिले पनि लास्टमा हुन्छ। कहाँ हुन्छ?
लास्टमा।
अलवेज एट लास्ट भयो। अब मानौँ तिमीसँग दुईटा लिस्ट छ है,
हजुर।
तिमीले एउटा लिस्टलाई चाहिँ यो दिस लिस्टलाई चाहिँ एक्सटेन्ड गर्न पनि पायो।
भनेको डट एक्सपेन्ड गरेर टप लिस्टमा हालिदियो भने त्यसको त्यो टप लिस्टको सबै कन्टेन्ट this लिस्टमा आयो।
ट्रपिकल हो
सर भयो, चेक गर्नु पर्दैन।
यो दुईटा छ होइन। This list dot extend भयो। यदि मैले प्रिन्ट this list गरेँ भने apple banana cherry mango pineapple papaya आउँछ कि। Apple banana cherry mango pineapple के भयो, यो लिस्ट चाहिँ त्यहाँ लगेर जोडियो, बुझ्यो?
हजुर, पपाया। हजुर।
अब अर्को भनेको रिमुभ गर्ने, के गर्ने,
डट रिमुभ होला।
त्यही रहेछ। बनानालाई रिमुभ हानिदिने अनि यहाँनिर print this list. A banana remove भयो,
हजुर।
एप्पल र चेरी मात्र आयो, ठिक छ।
हजुर।
अर्को छ पप भन्ने छ, के छ?
पप।
पपले चाहिँ लास्टबाट रिमुभ गर्छ।
के भन्नुभयो सर?
यदि मैले पप मात्र लगाएँ भने लास्टको भ्यालु रिमुभ हुन्छ कि, चेरी रिमुभ भयो,
सर हामी त्यहाँ वान लेख्यौँ भने?
जिरो इन्डेक्सको रिमुभ भयो। तर मैले केही पनि लगाएन भने कहाँ कहाँ डिलिट हुन्छ?
हजुर। लास्टको। लास्टको।
कहाँको
लास्टको।
बुझ्यो?
हजुर।
डिइएल किवर्डले नि के गर्छ? डिलिट गर्न हेल्प गर्छ।
हजुर।
के गर्छ?
डिलिट गर्न हेल्प गर्छ।
अब यो कुन चाहिँ आइटम डिलिट हुने भयो
अब delete this list 0 apple
भनेपछि यहाँ के के आयो?
बनाएर चेरी।
क्लियर लिस्टले के गर्छ होला?
सबै लिस्टलाई क्लियर गरिदिन्छ।
अब मैले यो क्लियर गरेर लिस्ट प्रिन्ट गरेँ, इम्टी सबै डाटा वाइप भयो। के गरेको? डाटालाई
क्लियर गरेको।
सब डेटा के भयो?
क्लियर।
वाइप भयो, ठिक छ।
हजुर।
अब लिस्टलाई लुप पनि गर्न मिल्छ। ल तर for x in this list print x. यो गर्दाखेरि चाहिँ यो लिस्टको इच आइटम चाहिँ केमा आउँछ थाहा छ? एक्स भन्ने भेरिएबलमा आउँछ। कहाँ आउँछ?
एक्स नामको भेरिएबल।
अनि त्यसलाई प्रिन्ट गरेपछि के भयो त? सबै कुराहरू देखिने भयो। के भयो?
हजुर, सबै कुराहरू देखियो।
ए एप्पल बनाना चेरी यसरी देखियो।
हजुर।
समझ में आया?
हजुर।
ठिक छ।
हजुर। सर यो लेन रेन्जको भित्र लेन।
अर्को लुप गर्ने भनेको यसरी के, फर I in range होइन, कहाँसम्म जाने?
लेन this.
Length of this लिस्टसम्म जाने हो।
हजुर।
अनि प्रिन्ट अफ लेन्थ। अब सुरुमा आईको भ्यालु कति हुन्छ? यसको लेन्थ कति हुन्छ?
यसको लेन्थ 3।
3 भनेपछि यहाँभित्र कति आउँछ?
3।
तर यो कतिबाट सुरु हुन्छ?
0।
अब this list of 0 भनेको कुन चाहिँ आइटम आउँछ?
This list अनि 0 भनेको एप्पल।
अनि 1 भनेको,
बनाना।
2 भनेको,
चेरी।
अनि यसको भ्यालु 3 भएपछि यो लुप कतिसम्म घुम्न जाने हो?
3सम्म।
3सम्म जाने भयो। इन्डेक्सिङ हाम्रो 3सम्म मिल्यो, म्याच खायो।
हजुर।
हो, यसरी चाहिँ लिस्टलाई गर्न पाइयो। अर्को सर्टिङ हेरौँ, के गर्ने? सर्ट भनेको कसरी गर्ने? सर्टिङ भनेको एबिसिडीबाट मिलाएर राख्ने के, अल्फाबेटिकल।
सर अनि के एक दिनमा यति धेरै गरेर याद त हुन्छ?
अब प्र्याक्टिस गर्छ तिमीले, सबै फङ्सनै फङ्सन त छ नि।
हजुर।
अब यहाँनिर मसँग लिस्ट छैन item, this list dot sort गर्छु मैले, प्रिन्ट this list गर्छु।
हजुर।
के वाइज सर्ट हुन्छ? बनाना, किवी, एबिसिडिएफजिएचआइजेकेएलएमएनओपी, यसरी चाहिँ के हुन्छ भयो?
हजुर।
सर्टिङ गर्ने भयो। के गर्ने भयो?
सर्टिङ।
यदि तिमीसँग न्युमेरिकल डेटा छ भने के गर्छ यसले?
1 2 3।
कसरी सर्ट गर्यो? ए 23, 50, 65, 82, यसरी सर्ट गर्यो, ठिक छ।
हजुर।
अब डिसेन्डिङमा सर्ट गर्नु छ भने के गर्ने? रिभर्स is equals to true हान्ने नि, के भयो? डिसेन्डिङमा सर्ट भयो,
हजुर।
ट्रु हानेपछि के भयो? डिसेन्डिङमा
अनि सर यो रिभर्स इक्वल्स टु टूले चाहिँ के गर्छ?
यो रिभर्स is equals to true भनेको हामीले रिभर्स के उल्टो, डिसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर भन्न खोजेको।
हजुर, अनि इक्वल्स टु टूले?
रिभर्स is equals to ट्रुले चाहिँ रिभर्स डिसेन्डिङ अर्डरलाई इन्भोक गर्ने भयो, बुझ्यो?
हजुर।
ल, योभन्दा धेरै पढायो भने बुझ्दैन होइन। ल, यो कुराहरू प्र्याक्टिस गर, त्यो W3बाट हेरेर गरे नि हुन्छ।
हजुर।
बुझ्नु त बुझ्यो नि।
हजुर।
List is a collection of item है, के हो अरे?
हजुर। लिस्ट अब त त्यो त भयो, अब यो फङ्सन धेरै के दिनु धेरै भयो भने पनि हुन्छ क्या त्यो।
यो फङ्सनहरू त घोक्नु पर्दैन नि त, याद मात्र गर्ने हो नि त, सिक्ने मात्र हो। यहाँ छ नि त फङ्सन।
सर हजुरले सेयर गर्नुभएको स्क्रिन मैले नहेर्न नि मिल्दो रहेछ नि सर, एकछिन स्क्रिन सेयर बन्द नगर्ने। डन्ट वाचमा मैले हजुरको प्रोफाइल मात्रै आउँछ कि don't watch गरेँ भने मैले स्टार्ट वाचिङ।
ल ल ल, यो गर ल।